हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. कस्तो हुनुहुन्छ हजुरहरू होइन? डेलिभरी पछाडिको चाहिँ आज सिक्स्थ डे भयो, ठ्याक्क डेलिभरीको दिनदेखिको भनौँ न, आज सिक्स्थ डे भयो। अनि आज सिक्स्थ डेमा चाहिँ छैटी भन्ने हुँदो रहेछ होइन। त्यसमा चाहिँ के हुँदो रहेछ भने मलाई पनि थाहा थिएन है, मैले टिकटकमा कति धेरै भिडियोजहरू चाहिँ हेरेको थिएँ, मलाई पनि थाहा छैन के हुन्छ भनेर। त्यसमा चाहिँ अनि बेलुकातिर साँझतिर भनौँ न, साँझतिर चाहिँ त्यहाँ कपी पेन्सिल लिएर अनि बच्चालाई यसो आरती गरेर अनि भगवान्लाई चाहिँ प्रे गर्ने रहेछ क्या। भगवान्ले चाहिँ भाग्य लेख्ने दिन भन्दो रहेछ क्या। अब एक्ज्याक्टली प्रपर त के हो मलाई थाहा छैन होइन, तर मैले सुनेअनुसारमा चाहिँ छैटीको दिनमा चाहिँ भगवान्ले चाहिँ आज भाग्य लेख्ने दिन अरे भनिन्छ होइन। अनि त्यसैको लागि चाहिँ अनि कपी पेन्सिलहरू चाहिँ बिहान ल्याइसक्नुभयो। अनि आजको दिन नै चाहिँ अब बेबीलाई चाहिँ नुहाइदिन आँटेको। अनि सुरुमा चाहिँ तेल लगाइदिने, अनि त्यस पछाडि फेरि नुहाइदिने, नुहाइदिएपछि फेरि लोसन लगाइदिने। अनि उसको चाहिँ ठ्याक्क आज अब स्पन्ज बाथहरू त गराइ नै राखेको हुन्छ, तर आज चाहिँ ठ्याक्क प्रपर नै नुहाइदिने। 6 दिनको दिनमा छैटीमा नुहाइदिँदा राम्रो नै हुन्छ भनिन्छ होइन, त्यही भएर नुहाइदिन आँटेको। म बोल्दा बोल्दै बिर्सिन्छु। अनि ए साँच्चै, अनि त्यसपछि हाम्रो बेबीको चाहिँ त्यो जुन कर्ड हुन्छ नि, अम्बिलिकल कर्ड, यो नाइटो, त्यो चाहिँ 5 दिनकै दिन झऱ्यो। मलाई त कस्तो छिट्टो झऱ्यो जस्तो लाग्छ, केटाकेटीहरूको यस्तो छिट्टो झर्छ जस्तो त लाग्दैन मलाई, तर कस्तो छिट्टो नै झऱ्यो जस्तो फिल भयो। 5 दिनमा चाहिँ उसको जस हिजो नै चाहिँ त्यो कर्ड चाहिँ झरिसक्यो। अनि तर कति रिलिफ हुँदो रहेछ क्या एज अ प्यारेन्ट पनि होइन, त्यो बेबीको कर्ड रिलिज हुँदाखेरि चाहिँ अब जे होस् पेन हुँदैन, पेन त हुन्छ होला, त्यही नि अब जति त्यो जो अरट्ठ भएर बस्दाखेरिको पेन चाहिँ अब बच्चाले सहनु पर्दैन भन्ने रिलिफ चाहिँ हुँदो रहेछ। अनि त्यस पछाडि म यसरी बस्दा ओर्दा होइन, बस्दा सुत्दाखेरि त यस्तो सास फेर्न ओर्नलाई चाहिँ सजिलै हुन्छ, ठिकै हुन्छ। तर खै मलाई मात्र भएको कि अब अरूहरूलाई पनि भएको छ होइन, हजुरहरूलाई पनि भएको छ, जो चाहिँ यो फेजबाट गुज्रिराख्नु भएको छ अथवा गुज्रिसक्नु भएको छ, उहाँहरूलाई पनि हुन्छ कि हुँदैन, एकचोटि कमेन्ट गरिदिनु होला होइन। मलाई चाहिँ कस्तो हिँड्दाखेरि होइन, उभिँदा हिँड्दाखेरि चाहिँ सासै फेर्न बिर्से जस्तो हुन्छ क्या, कस्तो त्यो लामो लामो सास फेर्नुपर्ने हुन्छ। म त्यो सासै त्यो कस्तो सासै फेर्न आउँदैन जस्तै फिल हुन्छ क्या मलाई त। अनि बसो भने चाहिँ रिल्याक्स्ड हुन्छ, सुतो भने चाहिँ रिल्याक्स नै हुन्छ। हाम्रो सानो चाहिँ तेल लाउन भनेपछि यति आनन्दले बस्छ, यति आनन्दले, उसलाई कम्ता मजा आउँदैन।
अरू अरू थोक पनि खानु नि त, के खाना भइरहेको छ।
ऊ रोइरहेको छ भने पनि चुप लागेर हेर्नु न यहाँनिर।
कमजोरी हुन्छ नि त। यतै पल्काउनु भएको हात खाएको भोक लाग्यो, अब नुहाएर अनि बुबु खानु ल, यता गर न त, उता दुध निकालिहाल।
सेतो हुन्छ।
अँ, कालो मान्छे त उता त बाफ्रे, उनीहरूको त चिज
झन् मन पऱ्यो। जेमीलाई पनि हुन्छ है।
दुखाएको छैन नि त।
टाउको खै यसको?
टाउको खै यसको?
टाउको टाउको।
टावर
नरम ल्याउँछु म।
देखिरहेको थिएँ त्यसो व्हाइट कलरको मैले,
बाबाले।
धेरै नरम होइन।
त्यो सेतो खालको थियो नि त्यहाँ देखिरहेको थिएँ मैले। ऐ साना, ऐ सानो,
गर्मी भएको रहेछ कि क्या हो, चुप्प लाग्यो त बाबु,
दुध खाएर नि मस्त।
गर्मी भएको।
यता हेर त, यता यता सानी, यता यता आइ भन, यो हेरेछ चाहिँ कता?
मेरो टाउकोले त दिल्ला छेकिँदो रहेछ।
छैन सेकेको।
यता यता।
दिदीले खतरा मसाज गरिदिनुहुन्छ। दिदी यहाँ दुखो भनिदिनुपर्छ, दिदीले चेट बनाइदिनुहुन्छ त्यो दुखाइ।
अब गइहाल्नुहुन्छ घर।
छ टाइम।
बनाउनै दिएन यसले।
Best part.
Of motherhood.
यो पार्ट देखेर चाहिँ सबैजना जेलस हुन्छ होला नर्मल मान्छे पनि।
ए गुन्डु।
म चाहिँ टक्क तेल सेल लगाइवरी बसिसकेको छु। अब एकछिनमा नुहाउने। अनि त्यस पछाडि मैले मिश्री पानी खाइसकेँ। बिहानै मम्मीले मिश्री पानी र अन्डा ल्याइदिनुहुन्छ, अनि त्यस पछाडि हर्लिक्स ल्याइदिनुहुन्छ, अनि हर्लिक्स खाइसके पछाडि ज्वानोको रस ल्याइदिनुहुन्छ, अनि त्यति खाइसके पछाडि बल्ल मेरो बिहानको सुरुवात भइरहेको हुन्छ। अनि 11 बजीतिर चाहिँ बल्ल खाना खान्छु।
अनि त्यही हो, तर अहिलेलाई चाहिँ नुहाउन जान्छु म। अनि
Hi guys.
Life of a content creator.
Hi guys. Life of a content creator गाह्रो छ गाइस। रमाइलो पनि छ।
को हो तिमी?
म को भनेर तपाईँहरूले कमेन्ट गर्नु।
ल एकछिनमा नुहाउँछु अनि म।
म नुहाउँछु सुरुमा।
उसलाई हतार हुन्छ साथीहरू, उसलाई हतार हुन्छ, आइ नसके।
ला फेस लकै लिएन यार,
के भयो तिम्रो?
फेस लकै लिएन।
गाह्रो छ। यति खाना चाहिँ खानै पर्छ अरे साथीहरू, यति खाना खाएन भने चाहिँ दुध आउँदैन। मासु पनि खानु पर्यो, मासुको रस पनि खानु पर्यो, अलिकति अरू भेजिस पनि खानु पर्यो है। मलाई चाहिँ खासमा होइन, म चाहिँ सुरुमा खान्छु अनि मात्र नुहाउँछु। यहाँ तेल लाउने बित्तिकै ननुहाउने भनेर क्या, खाना खाने अनि मात्र नुहाउने भनेर। अनि त्यस पछाडि त्यही हो, खानाको लागि त केही पनि बार्नु ओर्नु केही पनि भन्नुभएको छैन। नर्मल मान्छेले खाने जस्तै खानाहरू एकदम खाँदाखेरि हुन्छ, बार्नु सार्नु केही पनि पर्दैन भनेर भन्नुभएको छ। त्यही भएर म पनि त्यसरी नै खान्छु। अनि सबसे सुरुमा चाहिँ मै खाना खाइरहेको हुन्छु, मेरो लागि भनेर मम्मीले बसालिदिनुहुन्छ खाना सुरुमै। अनि दुईचोटि खाना पाक्छ यहाँनिर चाहिँ, किनभने मेरो बुढा 1 बजे मात्र आउनुहुन्छ नि त, अनि मम्मी ड्याडीहरू चाहिँ 1 बजीतिर खानुहुन्छ, अनि म चाहिँ 11 बजीतिरै खान्छु। त्यही भएर मेरो लागि चाहिँ सुरुमा पकाइदिनुहुन्छ, अनि म खान्छु अनि सुत्छु। अब आज चाहिँ खान्छु अनि नुहाउँछु अनि सुत्छु। आज बल्ल कति दिनमा घाम लागेर यहाँ यत्तिको सुकिरहेछ, नत्र भने त यहाँ अर्को डोरी पनि हाल्ने बेला हुन आँटिसकेको छ। यहाँ बच्चाको लुगा फेरि यति धेरै हुने रहेछ, यति धेरै हुने रहेछ, छिनछिनमा फेरेको फेरै गर्नुपर्ने। यो त थोरै हो क्या, थोरैको पनि थोरै पनि थोरै हो यो। यहाँ हेर्नु न साथीहरू, अहिलेदेखि हो यो मान्छेले म 10 बजे जान्छु भने कि
गाह्रो। कति बज्यो?
12 बज्न आँट्यो। अघिको स्किन केयर त्यतिखेरदेखिको स्किन केयर गरेर रेडी भयो कि
बल्ल रेडी हुँदै यहाँ पनि बनाउँदैछ।
उसको भिडियो उता खै कहाँ खै देखेन हौ, त्यहाँ पनि बनाइरहेछ।
यहाँ छ।
यत्तिको जाँगरिलो चाहिँ हुनु पर्यो है लाइफमा,
यत्तिको चाहिँ हुनु पर्यो है गाइस, यत्तिको चाहिँ हुनु पर्यो।
यत्तिको जाँगरिलो चाहिँ हुनु पर्यो।
योभन्दा बढी भएर काम छैन।
म यहाँ टन्न भात खाएर यहाँ ढाडिएको जुका जस्तो भएर बसिरहेको छु।
म चाहिँ यहाँ
म क्यामेरा अगाडि फ्रन्ट फर्काउन पनि नसक्ने अवस्थामा छु।
15-20वटा प्रोडक्ट अनुहारमा दल्दै बसिरहेको छु। यत्रो छ गाइस, यतिले मात्र नपुगेर यहाँ पनि एसियन पेन्ट दले जस्तै भएको छ। स्किन केयर गर्दा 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 गरेर अनुहारमा चाहिँ लास्टमा एसियन पेन्ट। यो फाउन्डेसन चाहिँ राम्रो छ है गाइस, तर
त्यही हो है साथीहरू, त्यही हो, त्यही फाउन्डेसन हो।
त्यही फाउन्डेसन मेरो अनुहार एकदम,
यस्तो चम्केको यहाँनिर, आमामामामामा, यो बाहिरको लाइटले टल्केको होइन नि फेरि।
यो त मेरो फाउन्डेसनले ढल्केको। आयो
सक्यो अब
सक्यो। अब कपाल बाँकी छ गाइस, कपाल बाँकी छ।
फाइनली। ए अब 1 घन्टा अझै बाँकी रहेछ।
एक बज्छ आज जाँदा आउँदा।
अनि भरे छैटी सकेरी गएको भयो भने त नि त नि भोलि बिहानतिर।
होइन, भोलि खासमा बस्ने चाहिँ बस्ने नै प्लान थियो, तर भोलिदेखि स्कुल लाग्ने भएर चाहिँ जानु खोजेको बिहानै।
तिमी कति क्लासमा पढ्छौ?
म नर्सरीमा गएँ।
नानी
म चाहिँ नर्सरीमा पढ्छु अहिले, होइन म 1 क्लासमा पढ्छु अहिले। हजुरहरूले मलाई स्कुल ड्रेसमा देख्नुभयो भने प्लिज छक्क नपर्नु होला।
पकडेर घर पुर्याइदिनु होला।
अँ पक्रेर म हराएको हुन सक्छु गाइस। गाइस मेरो यो कस्तो छ,
खोइ के जस्तो के जस्तो छ,
त्यो एउटा त्यो उयो किरा हुन्छ नि,
के अरे क्रसङ जस्तो छ, क्रसङ जस्तो,
त्यो एउटा त्यो किरा हुन्छ नि, के अरे त्यो लेयर लेयर भएको भएर क्या, के किरा भन्छ, चिप्ले किरा।
क्याटरपिलर।
अँ त्यस्तै त्यस्तै खालको होइन।
त्यही लगाएको है साथीहरूले।
अँ, मैले त्यही लिएर आएको थिएँ गाइस। अब चाहिँ मेरो एउटा कपाल
रुन्छ कि रुँदैनौ भरे जाँदा?
रुँदैन। मत बोलो बहन।
नरोइ जाओस्।
हस्।
मेरो बुढा हेर्नुहोस् न साथीहरू, उसलाई यसरी सुताउनु कम्ता मजा आउँदैन अरे, आनन्द आउँछ। हामीले चाहिँ यसरी रेडी गरेको छौँ होइन। बेबी चाहिँ यहाँ सुतिराख्नु भएको छ। यसरी लेख्नुपर्छ अरे यहाँनिर। सुरुमा कसरी पूजा गरिन्छ नि त्यसरी नै त गर्नु न, दियो बालेर आरती उतार्ने क्या।
यो सामान लिएर कहाँ गर्ने?
त्यहीँनिर गर्दा हुन्छ।
ए यहीँ होला होइन?
थालमै राख्नु न, थालमै राख्नु त, दुईजना सँगै आउनु न। थालमै राख्नु न दियो। होइन, थालमै राखेर थाली समेत घुमाउनु न।
पुग्छ फेरि।
यो भिडियोमा नि हामी एकदम नै धेरै साइलेन्ट भएर गफ गरिरहेको थियौँ, त्यहाँनिर पूजा गरिरहेको थियौँ, किनभने बेबी उठ्नुहुन्छ भनेर होइन। अनि त्यही भएर पनि म भोइस ओभर गर्दैछु। अर्को भनेको चाहिँ हजुरहरूलाई यो पूजा गराइदेख्दाखेरि होइन, कस्तो नमिलाएर गरेको, कस्तो नआउँदो रहेछ, यति पनि थाहा छैन जस्तो लाग्दो होला होइन। तर साँच्चै भन्नुपर्दाखेरि हामीलाई थाहा थिएन होइन, थाहा थिएन, अझै पनि कति कुराहरू थाहा छैन होइन। अनि हाम्रो मम्मी ड्याडी पनि म प्रेग्नेन्ट भएदेखि मात्र उहाँहरू पूर्व आएर बस्नुभएको यति लामो समय हो होइन। अनि उहाँहरूलाई पूर्वेली चलन अनुसार त केही पनि नै थाहा छैन। अल्सो हाम्रो नेवारी कल्चर अनुसारमा चाहिँ हाम्रो यो छैटी गर्ने चलन चाहिँ छैन। मलाई पनि होइन, म पूर्वकै भए पनि मलाई पनि छैटी यसरी मनाउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि आइडिया थिएन। अब त्यही त हो नि, हामीले पनि सोसियल मिडिया हेरेर होइन, अब यस्तो गर्नुपर्ने रहेछ, यस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले सोसियल मिडियामै हेरेर सिकेको हो। अनि हामीले पनि होइन, अब बेबीको लागि भनिसके पछाडि चाहिँ अब कस्तो नमनाउने त, कस्तो पूजा नगरिदिने त होइन, भगवान्लाई स्वागत कसरी नगर्ने त भन्ने हुँदो रहेछ। अनि हाम्रो ड्याडी मम्मीले पनि होइन, अब हाम्रो कल्चरमा नभए तापनि बेबीको राम्रो हुन्छ, बेबीको फ्युचरको लागि हो, अनि भगवान्ले भाग्य लेख्ने दिन भनिसके पछाडि होइन, अनि भिडियोहरू पनि कति देखाएँ मैले, यसरी यसरी गर्नुपर्ने रहेछ ड्याडी भनेर देखाइसके पछाडि त गरौँ न त, कसरी गर्ने हो, जे जस्तो जानिन्छ त्यसरी नै गरौँ भनेर चाहिँ उहाँहरूले पनि रेडी हुनुभएको। अनि हामीले यसरी चाहिँ मनाएको हो होइन। हाम्रो त्यत्रो भव्य पाराले त्यस्तो गर्ने ओर्ने चाहिँ केही पनि नै छैन, अनि त्यसरी गरेको। यस क्रममा हामीले कति धेरै मिस्टेकहरू पनि गरिरहेको छौँ होला होइन, त्यसको लागि चाहिँ हामी हृदयदेखि नै सरी नै भन्न चाहन्छौँ। हाम्रो इन्टेन्सन भनेको चाहिँ कसैको रिचुअलहरू चाहिँ यो कल्चर चाहिँ अपमान गर्नु चाहिँ होइन, तर हामीले चाहिँ जानी नजानी चाहिँ पूजा अर्चना गरेको हाम्रो बेबीको लागि हुन्छ भनेर, त्यही भएर अन्यथा नमानिदिनु होला। भिडियो चाहिँ एकदम पोजिटिभसँग हेरिदिनु होला होइन। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ भने पनि कमेन्ट गरिदिनु होला। अनि धेरै धेरै माया हजुरहरू सबैजनालाई, यति धेरै माया र साथ दिइराख्नु भएको छ, कमेन्ट गरिदिइराख्नु भएको छ होइन। अनि त्यस पछाडि हाम्रो छैटीको पूजा चाहिँ यसरी नै हामीले सकाएको छौँ। भिडियो अन्तिमसँग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Bye bye, thank you for watching.